Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधि समेटिने अभियान पनि हो। चाहे त्यो मानवीय होस् वा पूर्वाधार या आर्थिक विकास नै किन नहोस्, विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रममा आज हामीसँग भ्रिकुटी मण्डपमा जारी तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो एसियन लाइफ इन्सुरेन्सको साधारण सभा सम्बन्धी समाचार र अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो सम्बन्धी नै विशेष रिपोर्टसँगै यातायात क्षेत्रका समस्यालाई समेटेर तयार पारिएको रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
शान्ति, समृद्धि तथा स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 बिहिबारबाट राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोग तथा फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा सुरु भएको मेलाको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले सुन्दरताको प्रतीकको रूपमा चिनिने फुलै फुलको प्रदर्शनीले नेपालको विभिन्न प्रजातिका फुलहरू अन्तर्राष्ट्रिय स्तरसम्म विस्तार गर्न सघाउ पुग्ने धारणा राख्नुभयो।
सुन्दरताको प्रतीकको रूपमा चिनिने फुलै फुलको प्रदर्शनी यो महोत्सव आफैमा एउटा सुन्दर समागम थलो बनेको छ। मलाई विश्वास छ यो महोत्सवले सुन्दर फुलहरूको अवलोकन मात्र होइन, नेपालमा भित्रिएका नयाँ प्रजातिका फुलहरूको वैज्ञानिक उत्पादनको विधि तथा नेपालको समग्र फुल व्यवसायको बारेमा एकैसाथ सन्देश दिनेछ भन्ने लागेको छ। पुष्प व्यवसायलाई निर्यातमुखी व्यवसायको स्तरसम्म ल्याइ पुर्याउन पुष्प व्यवसायहरूको छाता सङ्गठन संस्था फ्लोरिकल्चरल एसोसिएसनको भूमिका ज्यादै प्रशंसनीय छ भन्ने मलाई लाग्दछ। झन्डै 90% आन्तरिक बजारको माग पूर्ति गर्ने र वार्षिक झन्डै 4 करोड रुपियाँसम्मको पुष्प र पुष्पजन्य वस्तु निर्यात गर्ने स्तरसम्म पुष्प व्यवसायलाई ल्याइ पुर्याउनु भएकोमा म यस अवसरमा सम्पूर्ण पुष्प व्यवसायी साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
समग्र पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु भएको अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो उद्घाटन समारोहमा बोल्दै कृषि विकास मन्त्री गौरीशङ्कर चौधरीले पछिल्लो समय कृषि मन्त्रालय फूल खेतीको विकास विस्तारमा लागि परेको बताउनुभयो।
कृषि मन्त्रालय पनि मुख्य गरी यो फ्लोर क्षेत्रमा अब कसरी हामीलाई अहिले विभिन्न कृषि क्षेत्रमा जस्तै अब विभिन्न उत्पादन क्षेत्रमा अहिले जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत हामीले अहिले सुपर जोन, जोन, ब्लक पकेटको रूपमा अगाडि बढाइरहेका छौँ भन्ने हाम्रो यो फुल क्षेत्रले पनि त्यसैसँग जोड्नुपर्ने आवश्यक आइसकेको छ।
नेपालको पुष्प व्यवसायलाई अन्तर्राष्ट्रियकरण गर्ने र पुष्प व्यवसायका नयाँ नयाँ प्रविधि र उपलब्धिहरूका बारेमा अवलोकनकर्ताहरूलाई जानकारी दिन फ्लोरिकल्चर एसोसिएसन नेपालले मेला आयोजना गरेको हो। मेलामा बोल्दै कृषि विकास मन्त्रालयका सचिव सुरज पोखरेलले पुष्प व्यवसायमा बीमा आवश्यक भएकाले यसका लागि फ्लोरिकल्चर एसोसिएसन नेपालको सहकार्यमा मन्त्रालय अघि बढ्ने जानकारी दिनुभयो।
फ्लोरिकल्चरको सेक्टरमा बिमाको कुराहरू आवश्यक छ र फ्लोरिकल्चरको सरकारी र निजी क्षेत्रको साझेदारीको कुराहरूलाई अरू मजबुत बनाउनु पर्ने खाँचो छ भन्ने कुरा उठाउनु भएको छ। त्यो मामलामा कृषि विकास मन्त्रालय जनाको रूपमा यहाँहरूसँग भोलिका दिनहरूमा हातेमालो गर्नको निम्ति तयारी नै छ।
नेपाली उत्पादनलाई अन्तर्राष्ट्रियकरण गर्न सहयोग पुर्याउनुका साथै व्यापार घाटा कम गर्न समेत तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपोले सहयोग पुर्याउने फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालले नेपाल सरकारको समेत सहयोग र सहभागितामा पुष्प क्षेत्रको प्रवर्धनका लागि यस किसिमका मेला प्रदर्शनीको आयोजना गर्दै आएका छौँ। यस्ता मेलाले नेपाली उत्पादनहरूको अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा समेत सघाउ पुर्याउनुको साथै व्यापार घाटा कम गर्न मद्दत गर्ने हाम्रो विश्वास रहेको छ।
नेपालसहित भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, दक्षिण कोरिया लगायतका राष्ट्रहरूको सहभागितामा फ्लोरिकल्चर एसोसिएसन नेपालले आयोजना गरेको तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 चैत 20 गतेसम्म सञ्चालन हुने बताइएको छ।
फ्यानले पुष्प व्यवसायको व्यावसायिक प्रवर्धनका लागि निरन्तर रूपमा पुष्प प्रदर्शनी, व्यापार मेलाहरूको आयोजना गर्दै आएको छ। नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा यस वर्ष फ्लोरिकल्चर एसोसिएसन नेपालले यही 2073 चैत्र 17 गतेदेखि 20 गतेसम्म 4 दिने तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपोको आयोजना यही भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा सञ्चालन गरिरहेको जानकारी गराउँदछु र मेलाको नारा शान्ति, समृद्धि तथा स्वस्थ वातावरणको लागि पुष्प व्यवसाय भन्ने रहेको छ।
मेलामा मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्री, सूक्ष्म तथा थोपा सिंचाई प्रविधि र विषादीका प्रदर्शनी तथा बिक्री कक्ष राखिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष तथा मेला संयोजक दिलीप बाँदेले जानकारी दिनुभयो।
मेलामा 450 भन्दा बढी प्रजातिका मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्रीहरू, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि र जैविक तथा रासायनिक विषादीका प्रदर्शनी तथा बिक्री कक्षहरू रहनेछन्।
तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर तथा बगैँचा सजाउन चाहने र फूलको बिरुवाप्रति अभिरुचि राख्नेहरूका लागि अझ फलदायी हुने बताइएको छ।
फ्लोरा एक्सपोबाट पुष्प व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फुल बिरुवाप्रति अभिरुचि राख्ने तथा यस सम्बन्धी ज्ञान हासिल गर्न चाहने र कुनै पनि प्रकारको कृषि कर्ममा समर्पित सबैको निम्ति उपयोगी हुने विश्वास हामीले लिएका छौँ। साथै पुष्प व्यवसायको क्षेत्रमा भए गरेका नयाँ नयाँ प्रविधि र उपलब्धि सहितका जानकारी पनि मेला स्थलमै प्राप्त गर्न सकिनेछ।
फ्लोरिकल्चर एसोसिएसन नेपालले 2051 साल यता पुष्प प्रदर्शनी मेला आयोजना गर्दै आएको छ। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 8औं तथा 9औं वार्षिक साधारण सभा वीरगञ्जमा सम्पन्न भएको छ। साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्ष श्री विजय कुमार सरावगीले आर्थिक वर्ष 71-72 र आर्थिक वर्ष 72-73 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। आर्थिक वर्ष 72-73 रहेको बाँडफाँड योग्य खुद मुनाफा मध्ये लाग्ने कर कट्टा गरी बाँकी 13,42,65,540 बराबरको रकम लाभांशको रूपमा बोनस सेयर वितरण गर्ने प्रस्ताव साधारण सभाबाट पारित भएको छ। साथै बोनस सेयर वितरण पश्चात कम्पनीको चुक्ता पुँजी 80,55,92,400 पुग्नेछ। बोनस सेयर वितरण पश्चात हुने कम्पनीको चुक्ता पुँजीको 2:1 को अनुपातमा हकप्रद सेयर समेत जारी गर्ने प्रस्ताव साधारण सभाबाट पारित भएको छ। हकप्रद सेयर पश्चात कम्पनीको चुक्ता पुँजी रु 1,20,83,88,600 बराबर पुग्नेछ। श्री बीमा समितिको पछिल्लो निर्देशन बमोजिम जीवन बीमा कम्पनीहरू न्यूनतम चुक्ता पुँजी रु 50 करोड कायम गर्नु पनि प्रावधान रहेको छ। कम्पनीले स्थापनाको करिब 9 वर्षको अवधिमा अर्थात् 2073 साल पौष मसान्तसम्ममा रु 8 अर्ब 86 करोड 57 लाखको जीवन बीमा कोष र रु 8 अर्ब 66 करोड 22 लाख लगानी तथा कर्जामा रहेको छ। त्यस्तै गरी कम्पनीले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा कुल 1 अर्ब 39 करोड 12 लाख बीमा शुल्क आर्जन गरिसकेको छ। कम्पनीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 23वटा शाखा तथा 72वटा उपशाखाहरूबाट करिब 12,000 सक्रिय अभिकर्ताहरूको सञ्जाल मार्फत बीमा सेवा प्रदान गर्दै आइरहेको छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द, नेपालमा पुष्प व्यवसायप्रतिको आकर्षण बढ्दो छ। चाडपर्वको बेला मात्र होइन, अन्य समयमा पनि फुलको माग अत्याधिक बढेपछि यस व्यवसाय पनि फराकिलो हुँदै गएको छ। नेपाली बजारमा घरमा सजाउनदेखि लिएर हरेक किसिमका कार्यमा फुलको प्रयोग अत्याधिक छ। समग्र पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा राजधानीमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो जारी छ। हेरौँ यो सामग्री।
फ्लोरिकल्चर एसोसिएसन नेपालले चाहिँ आयोजना गरेको यो जुन तेस्रो अन्तर्राष्ट्रिय एक्सपो छ, जुनको आयोजना चाहिँ हाम्रो काठमाडौँको भिटगुर मण्डपमा भइरहेको छ र चैतको 17 देखि 20 गतेसम्म यो आयोजना हुनेछ। र यसको विशेषता भनेको चाहिँ यसमा अन्तर्राष्ट्रिय स्तरका जो व्यवसायहरू हुनुहुन्छ 28वटा स्टलको माध्यमद्वारा चाहिँ उहाँहरूले आफ्नो देशमा फ्लोरिकल्चरले गरेको प्रगतिको बारेमा चाहिँ देखाउनुहुन्छ अथवा उहाँहरूले आफ्नो प्रगतिको बारेमा र प्रविधिको बारेमा चाहिँ जानकारी दिनुहुन्छ। त्यो नै मुख्य विशेषता हो भन्दाखेरि अरू चाहिँ हाम्रा जुन राष्ट्रिय उत्पादकहरू जो हुनुहुन्छ उहाँहरूले 450 भन्दा बढी प्रजातिका फुल बोट बिरुवाहरू चाहिँ यहाँ प्रदर्शनीमा राखिएको छ। यसलाई पनि हामी अर्को विशेषताको रूपमा लिन्छौँ। र अन्तिम विशेषता भनेको चाहिँ यहाँ आइसकेपछि जुन एउटा माहौल देख्नुहुन्छ, फुलै फुलले सजाएको, जताततै बिरुवै बिरुवा, जताततै हरियाली हो, त्यो चाहिँ यसको मुख्य आकर्षण अथवा विशेषताको रूपमा हामी लिन्छौँ। यो मेला आयोजना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा पुष्प व्यवसायले गरेको प्रगतिको बारेमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको मेला भएको कारणले अन्तर्राष्ट्रिय जो सहभागीहरू आउनुहुन्छ उहाँलाई जानकारी गराउने र अन्तर्राष्ट्रिय स्तरमा फ्लोरिकल्चरले गरेको प्रगतिको बारेमा हाम्रो उपभोक्ता र हाम्रा व्यवसायहरूले चाहिँ जानकारी गराउने यसको मुख्य उद्देश्य हो। र अर्को सहायक उद्देश्य भनेको चाहिँ हाम्रा व्यवसायहरूले उत्पादन गरेका जुन वस्तुहरू, बालीहरू जुन छ त्यसको चाहिँ प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने र बजार विस्तार गर्ने चाहिँ अर्को यसको उद्देश्य रहेको छ। यो फ्लोरिकल्चर एसोसिएसन नेपालले जुन अहिले आयोजना गरेको मेलामा मुख्य चाहिँ 99वटा स्टल रहेका छन्, जसमा चाहिँ 28वटा बढी चाहिँ हाम्रा अन्तर्राष्ट्रिय स्टल रहेका छन् भन्दाखेरि त्यसपछि यो प्रवर्धनात्मक स्टल, त्यसपछि यो कम्पिटिसनको स्टल र व्यवसायको स्टल गरेर 99वटा स्टल रहेका छ। र यसमा चाहिँ 450 भन्दा बढी प्रजातिको फुल बोट बिरुवाहरू चाहिँ यसमा चाहिँ प्रदर्शनीको रूपमा रहेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले यो भिटगुर मण्डपमा आयोजना गरिरहेको मेलामा नेपालसहित 6वटा देशको चाहिँ सहभागिता रहेको छ र ती देशहरू चाहिँ दक्षिण कोरिया, त्यसपछि चाइना, बङ्गलादेश, श्रीलङ्का, भारत र नेपाल रहेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले आयोजना गरेको मेलाको मुख्य उद्देश्य भनेको चाहिँ व्यवसायहरू बिचमा चाहिँ प्रतिस्पर्धात्मक भावनाको विकास गरेर उहाँहरूको उत्पादनलाई गुणस्तरीय बढाउनु पनि हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको कारणले गर्दाखेरि उहाँहरूको उत्पादन बिचमा प्रतिस्पर्धा गराएर उहाँहरू बिचमा यो एउटा चाहिँ प्रतियोगितात्मक भावनाको विकास गर्ने र उत्पादनमा गुणस्तरीयता ल्याउनको लागि चाहिँ हामीले उहाँलाई पुरस्कृत गरेका हौँ। हामीले चाहिँ 10वटा विधामा चाहिँ पुरस्कृत गऱ्यौँ यसपालिको मेलामा। र त्यसै गरेर चाहिँ जुन अन्तर्राष्ट्रिय सेमिनारको कुरो गर्नुभयो, हामीले चाहिँ यो 5वटा देशका जुन व्यवसायहरू आउनुभएको छ उहाँहरू मार्फत विश्व बजारमा विशेष गरेर फ्लोरिकल्चरको टेक्नोलोजीमा जुन किसिमको चाहिँ अहिले प्रगति भइरहेको छ त्यो विषयमा चाहिँ जानकारी गराउनको लागि र नेपालमा के कस्ता फ्लोरिकल्चरको अवस्था छ भन्ने विषयमा उहाँहरूलाई जानकारी गराउनको लागि एउटा अन्तर्क्रियात्मक हामीले सेमिनारको चाहिँ आयोजना गर्दैछौँ। नेपालमा पुष्प खेती गर्नेहरू हाम्रो पछिल्लो तथ्याङ्क अनुसार 680 भन्दा बढी चाहिँ हाम्रो देशैभरि पुष्प खेती गर्ने व्यवसायहरू रहेका छन् र उहाँहरू मार्फत हाम्रो 41,000 भन्दा बढी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष र आश्रित गरेर चाहिँ रोजगारी प्राप्त गरिरहेका छन्। मेलामा हामीले लगभग 75 लाखभन्दा बढीको चाहिँ कारोबार हुने, प्रत्यक्ष कारोबार हुने र अप्रत्यक्ष रूपमा त करोडौँको कारोबार हुन्छ। हामीले त्यो अपेक्षा गरेका छौँ भन्दाखेरि 65,000 भन्दा बढी चाहिँ अवलोकनकर्ताहरू मेला अवधिभरमा चाहिँ आउने हामीले अपेक्षा लिएका छौँ। नेपालमा पुष्प व्यवसायको अवस्था हेर्दाखेरि चाहिँ एकदम विकास उन्मुख देखिन्छ। हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल स्थापना 2049 सालमा हुँदाखेरि त्यतिखेर हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि लगभग देशैभरि जम्मा 1 करोड बराबरको मात्र कारोबार भइरहेको अवस्था, 10वटा जिल्लामा मात्र यसको चाहिँ पहुँच रहेको, केही 1-2 हजार ले मात्र रोजगारी पाइरहेको अवस्थालाई अहिले हाम्रो पछिल्लो तथ्याङ्कले चाहिँ 1 अर्ब 51 करोडभन्दा बढीको कारोबार गरिरहेको अवस्था छ। 39वटा जिल्लामा चाहिँ हाम्रा पुष्प व्यवसाय फैलिसकेको अवस्था छ। 680 भन्दा बढी व्यवसायहरू यसमा आबद्ध भइसकेको छ र ती व्यवसाय मार्फत 4 अर्ब 4.5 अर्बभन्दा बढी चाहिँ यसमा लगानी पनि भएको अवस्था हेर्दाखेरि चाहिँ अहिले पुष्प व्यवसाय त्यसको साथसाथै 10 देखि 15% चाहिँ वार्षिक वृद्धि दर पनि रहेको छ। यी सम्पूर्ण तथ्याङ्कहरू हेर्दाखेरि पुष्प व्यवसायको अवस्था अहिले उन्नति उन्मुख नै देखिन्छ। अझै पनि यसमा चाहिँ सरकारले गरिदिनु पर्ने भनेको चाहिँ हाम्रो भौतिक संरचनाहरू चाहिँ अलिकति कमजोर भएको कारण र पुष्प व्यवसायमा अलि बढी लगानी गर्नुपर्ने, बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूले लगानी त्यति सरल रूपमा चाहिँ नगरिरहेको कारणले गर्दाखेरि भौतिक संरचना निर्माणमा सरकारले जोड दिने, त्यसको लागि अनुदान दिने अथवा विभिन्न नीतिहरू बनाउने र बैङ्कबाट चाहिँ सरल रूपमा चाहिँ बिमा र लगानीको वातावरण मिलाइदिने हो भने चाहिँ अझै पुष्प व्यवसाय गुणात्मक रूपमा चाहिँ बढ्ने हामीले अपेक्षा लिएका छौँ। त हामी अझै पनि परम्परागत रूपमा चाहिँ भौतिक संरचनाहरू बाँसका टनेलहरू, काठका टनेलहरू बनाएर खेती गरिरहेको अवस्था छ। पुष्प व्यवसायबाट उत्पादन भएका पुष्पहरूलाई चाहिँ लामो समयसम्म भण्डारण गर्न सक्ने क्षमताको हामीसँग अभाव छ। कोल्ड स्टोरेजहरूसँग हामीसँग छैन। फार्मदेखि चाहिँ उपभोक्तासम्म पुर्याउनको लागि जुन कोल्ड चेनहरूको व्यवस्था हुनुपर्ने, रेफ्रिजरेटेड भ्यानहरूको व्यवस्था हुनुपर्ने, त्यो व्यवस्था गर्न सकिरहेको छैन। त्यसै गरेर चाहिँ ठुला ठुला होलसेलहरू हामीलाई चाहिँ एकीकृत रूपमा हुनुपर्ने जुन छ त्यो पनि हुन सकिरहेको छैन। यी समग्र रूपमा हेर्दाखेरि चाहिँ यिनीहरू समग्रलाई हामीले प्याकेजमा चाहिँ भौतिक संरचना भन्छौँ। भौतिक संरचनाको आधुनिकीकरण हुन नसक्नु र भौतिक संरचना कमजोर हुनु चाहिँ मुख्य समस्याको रूपमा रहेको छ, प्रमुख समस्या। त्यसबाहेक लगानीको वातावरण अलिकति यो व्यवसायमा बढी लगानी गर्नुपर्ने भएको कारणले गर्दाखेरि व्यवसायहरू आफैले लगानी गर्न सकिरहेको अवस्था छैन र बैङ्कहरूबाट त्यति धेरै सहयोग पनि भइरहेको अवस्था छैन। यो पनि एउटा समस्याको रूपमा रह्यो भन्दा अर्को चाहिँ सरकारी निकायबाट पुष्प व्यवसायको लागि जुन संरचनाहरू विकास हुनुपर्ने हो र पुष्प प्रवर्धन नीति कार्यान्वयन गर्नको लागि जुन किसिमको चाहिँ एउटा वातावरण सिर्जना गर्नुपर्ने हो त्यो नभएको चाहिँ यसको एउटा समस्याको रूपमा रहेका छन्।
दर्शकवृन्द, नेपाल सरकारले पुष्प प्रवर्धन नीति जारी गरी कार्यक्रम पनि कार्यान्वयनमा ल्याएसँगै पछिल्लो समय व्यावसायिक फूल खेतीतर्फ पुष्प व्यवसायको निकै आकर्षण बढेको छ भने यस खेतीको सम्भावना समेत बढ्दै गएको छ। दर्शकवृन्द, कार्यक्रममा यातायात व्यवसायको समस्याका बारेमा तयार पारिएको रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IZMA.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। यातायात क्षेत्रको समस्या समाधानको लागि व्यवसायीले पटक पटक आवाज उठाउँदै आएका छन्, तर त्यसको सुनवाई भने भएको छैन। राज्यले यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण नकारात्मक छ। हेरौँ यो रिपोर्ट।
यातायात क्षेत्रमा निजी क्षेत्रले अरबौं रुपियाँ लगानी गरी सेवा सञ्चालन गरेको अवस्थामा पनि सरकारले व्यवसायीलाई लगानी अनुसारको व्यवहार नगरेको स्वयं यातायात व्यवसायीले बताउँदै आएका छन्। नेपालका सार्वजनिक यातायात व्यवसायीले देशको जस्तोसुकै जटिल अवस्थामा पनि यात्रीलाई सेवा दिँदै आए पनि जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएको यातायात क्षेत्रमा भएका समस्या समाधान गर्न सरकार उदासीन बनेको यातायात व्यवसायीहरूको गुनासो रहँदै आएको छ। नेपालको सार्वजनिक यातायातको जिम्मेवारी स्वघोषित रूपमा यातायात व्यवसायीले लिँदै आएका छन्। यातायात क्षेत्र राष्ट्रको मेरुदण्ड हो। हरेक विकास निर्माणलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेकै यातायात क्षेत्र हो। समग्र आर्थिक विकासमा यस क्षेत्रको भूमिका अति नै महत्त्वपूर्ण रहेको छ। पछिल्लो समय सरकारले वातावरण प्रदूषण र सडक दुर्घटनाका प्रमुख कारक पुराना गाडी भएको भन्दै 20 वर्ष पुराना सवारी साधनलाई विस्थापित गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै यातायात व्यवसायी 20 वर्ष पुराना गाडी हटाउने विषयको विरुद्धमा नभए पनि व्यवसायीले क्षतिपूर्ति र सहुलियत पाउनुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
हिजो 58 सालदेखि यो 20 वर्ष पुराना गाडीको विस्थापितको विषय कुराहरू उठ्दै र 72 साल हुँदै अहिले पछिल्लो अवस्थामा कार्यान्वयन पक्षमा लाने भनेर क्याबिनेटदेखि के भन्छ राजपत्रमासम्म लेखिएको विषयलाई पनि नेपालको यातायात क्षेत्रमा हामीले के भनेका छौँ, 20 वर्ष गाडी हट्नुमा 2 वर्ष होइन 20 वर्ष गाडी हट्नुपर्छ, तर नेपालका यातायात व्यवसायलाई सहुलियत दिने कि नदिने भन्ने प्रश्न हामी उठाइरहेका छौँ।
आफ्नो निजी सम्पत्तिबाट सार्वजनिक यातायात सञ्चालन गरेका व्यवसायीहरूलाई हेर्ने राज्यको दृष्टिकोण गलत छ। व्यवसायीले सञ्चालन गरेका 20 वर्ष पुराना सवारी साधन जति सक्दो चाँडो विस्थापित गर्ने अभियानमा लागेको सरकारले पहिला 20 वर्ष पुराना सरकारी गाडी पनि विस्थापित गर्नुपर्ने महासचिव सिटौला बताउनुहुन्छ। सरकारी गाडीलाई नीति नियम नलाग्ने तर निजी क्षेत्रले सञ्चालन गरेका सवारी साधनलाई नीति नियम लाग्ने भन्दै सरकारी पुराना सवारी साधन हटाए व्यवसायीले पनि हटाउने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
नेपालको कालो प्लेटका सवारी साधन चाहिँ तपाईँहरू तुरुन्तै कार्यान्वयन पक्षमा आउनुहोस् भन्ने, अनि सरकारको सिंहदरबारमा रहेका गाडीहरू चाहिँ विस्थापन गर्नु पर्दैन अरे। ल हेर्नुहोस्, सरकारको चाहिँ हामीले के भनेका छौँ भने सरकारको चाहिँ 20 वर्षको चाहिँ कुनै त्यसलाई कुनै नीति नलाग्ने, कानुन नलाग्ने, अनि निजी क्षेत्र त्यस कारणले पनि सरकारमा रहेका केही ब्युरोक्राट्स र केही मानिसहरूको प्रश्न रूपमा बनाएका छौँ, केही मोटर कम्पनीसँग टाइअप गरेका छन्। त्यस कारणले सबैभन्दा पहिला सिंहदरबारबाटै पुराना गाडी 20 वर्ष पुराना गाडी हट्नुपर्छ, अनि सिंहदरबारबाट हटेपछि नेपालभरिबाट हामी हटाउँछौँ भनेर हामीले कुरा उठाइरहेका छौँ। सिंहदरबारलाई चाहिँ 20 वर्ष नलाग्ने अनि नेपाली जनताका छोराले यात्रै लागेको विषयलाई चाहिँ लाग्ने विभेद हुने, यो विभेदको लागि म अनुरोध गर्न चाहन्छु।
यातायात क्षेत्रमा निजी क्षेत्रको ठूलो लगानी छ। यातायात क्षेत्रमा भएको निजी क्षेत्रको लगानीको संरक्षणका लागि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ निरन्तर व्यवसायीको हितमा खटिरहेको छ। यातायात व्यवसायीहरूले यात्राका क्रममा सवारी साधनमा आरक्षणको समेत व्यवस्था गरेका छन्। विद्यार्थी, ज्येष्ठ नागरिकलाई छुट समेत दिँदै आएका छन्। सरकारले ज्येष्ठ नागरिकलाई 70 वर्ष पुगेपछि वृद्ध भत्ता दिने, तर यातायात व्यवसायीले भने 60 वर्षका ज्येष्ठ नागरिकलाई यातायातका साधनमा छुट दिनुपर्ने भन्दै सरकारले यस विषयमा विभेद गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
सरकारले चाहिँ 75 वर्षमा ज्येष्ठ नागरिकको भत्ता दिने, ज्येष्ठ नागरिकलाई 75 वर्ष भएपछि भत्ता दिने अरे। अनि नेपालको यातायात क्षेत्रले हामीले निजी क्षेत्रले हामीले चाहिँ 60 वर्षमा दिनुपर्ने अरे छुट। 60 वर्षमा ज्येष्ठ नागरिकलाई यातायात व्यवसायले आरक्षण कोटा छुट दिने 60 वर्षमा दिनुपर्ने अरे। अनि सरकारले कहाँनिर कसरी विभेद गरेको छ? सरकारले दिने माथि 75, हामीले दिने चाहिँ 60 वर्ष दिनुपर्ने, यो पनि अत्यन्त अन्यायकारी विभेद भएको छ। यो विभेदको पनि सरकारले र सबै नेपाली जनताले बुझ्ने भाषामा यो कुरा तल लानुपर्छ। यदि 60 वर्षमा के भन्छ भने सरकारले यी के भन्छ वृद्धहरूलाई, यो ज्येष्ठ नागरिकलाई 60 वर्षमा सहुलियत दिन्छ, 60 वर्षमा सुविधा दिन्छ, सरकारबाट आउने सुविधा दिन्छ भने नेपालको यातायात क्षेत्र पनि 60 वर्षमा हामी दिन्छौँ, हामी कार्यान्वयनमा ल्याइदिन्छौँ, तर विभेद नीतिमा हामी मान्ने पक्षमा छैनौँ।
सार्वजनिक यातायातलाई व्यवस्थित गर्न राज्यले नीति बनाउनै पर्छ। राजस्वको ठूलो हिस्सा बुझाउने र धेरैलाई रोजगार दिँदै आएको यातायात क्षेत्रलाई सरकारले संरक्षण गर्नै पर्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुनेछौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.